ल है, हाम्रो माइला भ्लगलाई चाहिँ एकदम सपोर्ट गर्नु होला।
क्याप्टेनको ब्याज लाउँदै हुनुहुन्छ हाम्रो साथीले है त।
ल, अल the best दाइ।
ल हो, जति पनि यो हाम्रो समाजमा हेर्ने दृष्टिकोण छ, यो बुढो टोलीले केही गर्न सक्दैन, बुढोहरूले केही पनि हुन सक्दैन, अगाडि बढ्न सक्दैन भन्ने कुरोलाई चाहिँ आज एकदम यहीँबाट ब्रेक मारिसकेको छ। यही कुरोले थाहा हुन्छ कि यति धेरै यङ खेलाडीहरूको बावजुद पनि भोटेवटा भेटरान्स फाइनलमा पुग्नु भनेको not a joking, यो एकदमै ठुलो कुरो हो।
आजको फाइनल रोचक, चाखलाग्दो, एउटा समाजसेवाले राखेको आयोजनामा एउटा नयाँ इतिहास चाहिँ यो भेटरान्स चाहिँ फाइनलमा पुगिरहेको छ।
अब बढिसकेको छ, अब let's see है त। यो ठाउँको चाहिँ एकचोटि त बेसरी रिसायो है। हामी भोटेवटा भेटरान्सको तर्फबाट सेकेन्ड हुन सफल है त। भोटेवटा भेटरान्स चाहिँ सम्पूर्ण गाइजहरूलाई देखाउनु। डान्सर बहिनी अब 5000 त जितिहाल्यो, अब के गर्नुहुन्छ यो 5000ले चाहिँ?
भरे खाने हो के?
भरे खाने हो। त्यही
नमस्ते।
फोटोग्राफरको भूमिका निर्वाह गर्दै गर्दाखेरि कस्तो लागिराखेको छ हजुरलाई? नमस्ते सबैजनालाई स्वागत छ, म भुवन गुरुङ, हजुरहरू हेर्दै हुनुहुन्छ भुवन गुरुङ भ्लग है त। आज चाहिँ स्पेसल्ली छौँ, आज हामी नाडी खोला एराउन्डमा छौँ। आज हामी बेसीसर नगरपालिका अन्तर्गतको यो रामचोक भन्ने ठाउँमा ब्याकग्राउन्डमा देखिसक्नु भयो होला, देख्दै हुनुहुन्छ। पारी चाहिँ 1 लाखको गेम भएकोमा हाम्रो भेटरान्स तर्फबाट सहभागी गर्दाखेरि, हाम्रो भेटरान्सको तर्फबाट सहभागी हुन जाँदाखेरि चाहिँ नि आज चाहिँ फाइनलमा भिडन्त गर्नको निम्ति चाहिँ बेसीसर युथ सोसाइटीसँग भिडन्त गर्नको निम्ति गइसकेको छ। हामी चाहिँ अलिकति ढिलो भइसकेको छ। चाहिँ आज समीर भाइ र म चाहिँ अब हाम्रो भोटौडा भेटरान्सलाई साथ दिनको निम्ति, सपोर्ट दिनको लागि आइसकेका छौँ। चाहिँ अब यहाँबाट देखिने ग्राउन्डहरू बनावटहरूलाई म देखाउँदैछु है त। ल यहाँबाट देखिने ल यो ठाउँ है त, यो ठाउँमा चाहिँ अब गेम अब तत्कालै हुनेवाला छ। फाइनल गेम आज 1 लाखको गेम हुनेवाला छ। अब हाम्रो समीर भाइ र म चाहिँ अगाडि बढिसकेको छ। हेलो भाइ, के छ हालखबर? आज कति गोल हान्ला त हाम्रो भेटरान्सले?
आज जित्नै पर्ने हुन्छ।
आज फाइनलले एउटा भेटरान्स टोलीले अब केटाहरूसँग पनि भिडेर यदि फाइनलसम्म पुग्नु भनेको not a joking, यो एकदमै ठुलो कुरो हो। त्यही भएको कारणले अब यो फाइनल उठाउन सक्यो भने पक्कै पनि अझै पनि बिवाइसीको भेटरान्सको भोटेवटा भेटरान्सको हाइट पक्कै पनि अगाडि बढ्नेछ, निकै बढ्नेछ जस्तो मलाई लागिराखेको छ, होइन त समीर भाइ? अब let's see, अब हामी त्यहीँ गएर हाम्रो साथीभाइहरूसँगको भेटघाटलाई हामी देखाउने कोसिस गर्नेछौँ है त। ल let's go. ल है त गाइस, ल हामी फाइनल्ली अब यो एकदमै बवाल ठाउँ, एकदमै यो पुल तर्दै हामी जाँदैछौँ। ओके गाइस, हामी चाहिँ जाँदैछौँ है त। आज बिवाइसी भोटेवटा भेटरान्सको भर्सेस बेसीसारको यो फाइनल गेम हेर्नको निम्ति हामी गइसकेका छौँ। अब यति सुन्दर सुन्दर दृश्यलाई हामी देखाउँदै देखाउँदै जाने नै छौँ। त्यहाँको गतिविधिहरू के छ भन्ने कुरोहरू हामी पुरा देखाउने कोसिस पनि गर्नेछौँ। अहिले भने पानी सुकिसकेको छ, अहिले चाहिँ पानी हाइड्रो पावरले तानिसकेको छ। त्यही भएको कारणले एकदम सानो छ खोला, त्यही भएको कारणले हामी यही कुरोहरूलाई देखाउँदै जाउँ है त। नानीहरू कहाँ जाने हो? हेलो,
हाई,
कसको सपोर्टमा आज? कसको सपोर्टमा आज? कसको सपोर्ट रे? बेसी सरको सपोर्ट। हामी भोटौडाको। अब यहीँ भिडन्त होला जस्तो छ। दर्शकहरू भेटिसकेको छ। बेसी सर युथ सोसाइटीको सपोर्टमा हुनुहुन्छ उहाँहरू। हामी भने भोटेवटा युथ सोसाइटीको सपोर्टमा। Let's see अब कसले बाजी मार्नेछ त है त। ल ओके, केही छैन। ल ओके, ल हामी देखाउने कोसिस गर्दा गर्दै अब हामी करिबन करिबन हामी खेल मैदानको प्राङ्गण एराउन्डमा पुगिसकेका छौँ। अब हाम्रो खेलाडी भाइहरूलाई लुगाहरू चेन्ज गरेको होइन, चेन्ज गरेर पनि अगाडि बढिसकेको कुराहरूलाई देखाउने कोसिस गर्दा गर्दै अब हामी खेल मैदानको प्राङ्गण एराउन्डमा पुगिसकेको छ। Let's see, बालबच्चादेखि लिएर विद्यार्थीसम्मदेखि लिएर सम्पूर्ण चाहिँ देख्न सकिन्छ है त हामी। ल।
हाम्रो भोटेवटा भेटरान्सको टोलीहरू चाहिँ यता रहेछ नि त। ओ आमा हो, ल सोल्टी यार, ल
अफ गरेर नै हेलो
सबैजना आएको। सोल्टी कस्तो लागिरह?
अनि हो अनि हामी प्र्याक्टिस गर्ने टोली बिहान
एकदमै
हेलो मलाई देखा, हेलो लाइक सब्सक्राइब हो सेयर।
एक गेम मात्रै खेले है आज त, एक गेम खेल्यो।
अँ फर्स्ट गेम हम पछि मैले यहाँ 8 दिन हजुर डी हो यार। छले प्रयास किन।
ल फाइनल्ली साँधी खोलाबाट हाम्रो रामदाईहरू पनि आइसक्नु भएको छ। हाम्रो दाइ के छ हजुर हालखबर?
ठिकै छ हो भाइ, ठिकै छ।
अब फुटबल भनेपछि भुत्तुकै हुने पर्नुभयो तपाईँ है, एक त फुटबल खेलाडीको पौराखी नै हुनुहुन्छ, अनि कस्तो लागिरहेछ दाइ आजको फाइनलप्रति के भन्नुहुन्छ हजुर चाहिँ?
हजुर, आजको फाइनल रोचक चाखलाग्दो एउटा समाजसेवाले राखेको आयोजनामा एउटा नयाँ इतिहास चाहिँ यो भेटरान चाहिँ फाइनलमा पुगिरहेको छ। त्यही भेटरानलाई सपोर्ट गर्नलाई पनि आइपुगेको म चाहिँ।
यो एउटा एकदमै मरिमरि धन्यवाद दाइ, एउटा भेटरान्स खेलाडी पनि पक्कै पनि अगाडि बढ्न सक्छ भन्ने चाहिँ नि सन्देश पक्कै पनि जानेछ होइन दाइ?
हो, एउटा राम्रो सन्देश।
राम्रो सन्देश। अब युवाहरूको अगाडि भेटरान्सले पनि के गर्न सक्छ है भन्ने कुरो भयो। सन्देश दिँदा दिँदै अब हामी दाजुभाइ चाहिँ अब गेम सेम हेर्नेछौँ, अब सँगै बसेर हुन्छ दाइ। ल ओके।
आज थाहा उता पुगिसक्यो भने लाटले।
हेलो सोल्टी, नमस्ते हजुर।
ल धेरै धेरै नमस्ते दाइ।
आज भोटेवटा भेटरान्स कप चाहिँ अब फाइनल्ली अब फाइनलमा पुग्दाखेरि कस्तो लागिरहेछ?
आज हाम्रो टिम अब यो बुढो टिम आज फाइनलमा आउँदाखेरि एकदमै खुसी रमाइलो लागिरहेको छ है। सबैले साथ सपोर्ट गरिदिनु होला।
एकदमै फुटबलप्रति एकदमै एकदमै क्रेज हुने मान्छे आज तपाईँले नेतृत्व गर्दै आउँदाखेरि आज भेटरान्स टोली पनि फाइनलमा पुग्दाखेरि के सन्देश चाहिँ जान्छ त स्पेसली?
जे होस् भेटरान टोलीबाट पनि एक्सपेक्ट त थिएन, तैपनि भेटरान टोली पनि अलिकति दुःख गरेर खेल्यो भने अलिकति हार्दा
दौड्नु पर्यो होइन।
केटाहरूको अगाडि केही चाहिँ गर्न सकिन्छ है भन्ने कुरो चाहिँ एकदम उदाहरण बन्न सक्छ।
त्यो गर्न सकिँदो रहेछ है भन्ने एउटा उदाहरण चाहिँ जाँदो रहेछ है। ल
ल धन्यवाद, मरि मरि धन्यवाद। ल आज स्पेसल्ली हामी छौँ। अब म आजको हेलो भेनाजी हजुर नमस्ते।
होइन होइन
हाम्रो सकेसी हो। ल हाम्रो लाइभ चाहिँ कुन
म पनि आएको छु। ल है, हाम्रो माइला भ्लगले चाहिँ एकदम सपोर्ट गर्नु होला।
क्याप्टेनको ब्याज लाउँदै हुनुहुन्छ हाम्रो साथीले है त।
ल अल the best है।
ल ओके, ल एकदम मोटिभेटेड एनर्जीको साथमा चाहिँ अगाडि बढिसकेको छ। अब आज पाँचौँ माघी मेला 2082 को अवसरमा श्री समाजसेवा युवा क्लब रामचोकद्वारा आयोजित यो फाइनल गेममा चाहिँ बेसीसर युथ सोसाइटी भर्सेस यतापट्टि भोटेवटा भेटरान्स तर्फबाट चाहिँ हुन गइराखेको यो गेम। अब let's see अब कसले जित्नेछ त कसले मार्नेछ त 1 लाखको गेम भन्ने कुरोहरू हामी देखाउँदैछौँ। आज स्पेसल्ली भेटरान्स टोली पनि स्पेसल्ली फाइनलसम्म पुग्न सक्नु भनेको यो एकदमै ठुलो कुरो हो। यो ठुलो कुरो, खेल हारजित हुन्छ तर पनि भेटरान्सलाई जति पनि यो हाम्रो समाजमा हेर्ने दृष्टिकोण छ, यो बुढो टोलीले केही गर्न सक्दैन, बुढोहरूले केही पनि हुन सक्दैन, अगाडि बढ्न सक्दैन भन्ने कुरोलाई चाहिँ आज एकदम यहीँबाट ब्रेक मारिसकेको छ। यही कुरोले थाहा हुन्छ कि यति धेरै यङ खेलाडीहरूको बावजुद पनि भोटेवटा भेटरान्स फाइनलमा पुग्नु भनेको not a joking, यो एकदमै ठुलो कुरो हो। त्यही कुरोलाई प्रस्तुत गराउनको निम्ति तपाईँहरूको सामु भेटरान्सले कसरी खेल्छ त भन्ने कुरोहरू देखाउनको निम्ति हामी आइसकेका छौँ। Let's see अब उहाँहरूको यहाँको गतिविधिहरूलाई हामी देखाउने कोसिस गरिराखेका छौँ है त। ल यतापट्टि उतापट्टि हुनुहुन्छ बेसर युथ सोसाइटी, अब यतापट्टि हुनुहुन्छ हाम्रो भोटेवटा भेटरान्सको तर्फबाट है त। Let's see अब हेरौँ है त आजको फाइनल कस्तो हुनेछ त, तपाईँहरू स्टे ट्युन कम्प्लिटली हेर्नु होला है त।
यो यसको केटाहरू है त।
यो कहिले पुगेर आउने हो त नि फेरि?
गोलो घेराभित्रै त्यो
दौडेको हुन्छ।
अघि भनेको बुझ्यो।
अब बढिसकेको छ। अब let's see है त। आज उता अझ आऊ, अझ आऊ।
यता पो फर्किएको, हामी यतै फर्किनु पऱ्यो नि त्यसो भए।
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू आइसक्नु भएको छ। खेलाडी मित्रहरूलाई भेट गर्नको निम्ति सम्पूर्ण अतिथि लगायत सम्पूर्ण देख्न सकिन्छ।
हाम्रो यस पाँचौँ माघी मेलाको फाइनल खेलको
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू आइसक्नु भएको छ। खेलाडी मित्रहरूलाई भेट गर्नको निम्ति सम्पूर्ण अतिथि लगायत सम्पूर्ण देख्न सकिन्छ।
सबै खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले ताली बजाएर साथ दिनुहोला। हाम्रो यस खेल अब छिट्टै नै सुरु हुन लागिरहेको छ।
अब प्रमुख अतिथिबाट बल हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी देख्न सकिन्छ। अब ढुकढुक ढुकढुक भइसकेको छ हेर्नु हेर्नु यार, के यस्तो एकदम ढुकढुक ढुकढुक भइराखेको छ। कसले जित्छ कसले जित्छ, अब जसले जिते नि सबैको हात खुट्टा राम्रो होस्, सकुशल होस् होइन। 1 लाख 1.5 लाखको गेम ठुलो होइन, आफ्नो गेम ठुलो हो। देब्रे आँखा अलिकति चला देब्रे त कतिचोटि लोभो त्यो देब्रे त त्यो उल्ला त के देब्रे उल्ला त के मात्रै ठिकै खेल्यो।
मलाई त त्यत्रो
फेरि यताको फाल्नु त्यताको त नफाल्नु।
धकालिदिएको त हामी नआएको मतलब
लाइट नै चालो फेरि।
देखियो देखियो।
हुटिङ गर्नु पऱ्यो नि त, हुटिङ गर्नु
कहिले आयो नानी? नानी हो कि नानी कहिले आयो?
Nice try, nice try. किरणको तर्फबाट नाइस ट्राई।
म स्कुलमा हाल्छु नि
जोर्डन भाइ।
यो त समातिएको भाइ।
यो सबै सानो सानो थियो अनि
बाउले हान्ने हो।
कुन चाहिँ हान्नुभयो?
छोराले आमाले माया
पासाङहरू गोविन्दहरू त सानो सानो छ नि त। बम्बई एलिसोम्बे चेतरीमा।
यहाँ हुटिङ टोली देखाएर बेसरको हुटिङ टोली देखाएर।
जहाँ धेरै बोल्छ त्यहीँ देखाउने होइन।
हो नि, हो नि, हो नि।
तिमीलाई त्यो मौसम हेर्नु जहाँ नाच्छ त्यो होइन,
हो, क्यामेरा नि त्यतै फर्काउँछ होइन।
जहाँ ज्योति मगाले त्यहाँ उफ्रिहाल्न देखाउँछ नि, त्यही मात्र नि।
हो नि।
हान्दे भाइ, सिधै हान्दे, सिधै गोल। ए बाउहरूले हान्नै दिन्न कि भाइहरूलाई।
बाउहरू नि कति कडा भयो होला है। आम्मामा, त्यत्तिकै छोरो बनाउँछ त। आमा। अँ दिदी खाना चाहिँ के टिपा सुनै वा
ए त्यो बार कट्यो त हान्थ्यो त।
खाने गयो है। अँ आऊ घले, आऊ आऊ।
ए भिड धेरै आउने भयो कराउने ठाउँ
बाउहरू अलिक कडा हुन्छ कि, त्यही भएर बाँच्ने हान्छ।
दुइटै बल
तिमीहरूको छोराले
उनीहरूलाई डिफेन्स टाइट गरेर खेल्न जाने।
हेडिङ हान्छन् के?
आउनु नदेऊ रे अझै।
समय रोकिभन्दा भर हुन्न क्या, समय रोकिभन्दा भर हुन्न क्या फेरि यो त।
ब्याग चाहिँ
एक बल झुक्कियो अरे ठ्याक्कै।
त्यति लाग्छ। अब हाफ हो।
यो गोल पाउँदा बल खेलाउनेलाई त नजिक आएको बल पाउँदा
के भएन, के भएन, के भएन,
पोस्टमा आएर बस्यो।
के छैन। सोल्टी पानी खानु, पानी
पानी छ है त्यहाँ छ।
भयो भयो, धेरै उ नगरौँ त, केटाहरूलाई धेरै प्रेसर नदियो कि कसैले। गेम दामी भइरहेको त, अनि यो त झुकेको त हो नि यार, गेम त दामी भइरहेको त। धेरै आत्तिनु भएन, तनाव नलिउँ, गेम दामी भए। हिजोभन्दा आज राम्रो भयो खेल। हो घडी सोल्टी
तपाईँ त्यो विशेष विशेष राख्नु, त्यो खोलिनु नगर्नु, स्ट्यामिना लो भएर यस्तो त्यो बललाई गर्नु है, धेरै त्यो फुलिनु नगर्नु कि।
टोमी ठ्याक्क अड्किदियो कि उनीहरूले झुक्काइरह, तान्ने खेलिरह, बरु ताने सोल्टी होइन,
उनीहरू अलि गरिरह ठिक छ, ठिक छ, त्यो रिटर्न ब्याक हुन्छ।
बरु मि तान्यो नि त पहिले सुरिने बरु बल सुत्दै।
अलिक त्यसले के सागेर त ताङबाट
ठिक छ, ठिक छ। सागरले अलिकति हान्नु भएन, त्यही हो।
भाइ खुट्टा कस्तो भयो अहिले?
आउँछ अब पर्छस् के, अब यहाँबाट हान्नु पर्छ तैँले, दाइहरूले बल खेल्नु हुन्छ नि त।
तिम्रो कुन चाहिँ बल सेभ गर्दै
ए त्यो गेम राम्रो भयो कि, ठिक छ। यति अहिले झुकेर मात्रै हो, यति गेम दामी भयो, यति खेल्नु अहिलेलाई अझै बेस्ट दिनु त्यही हो होइन। घडीले दौडिने बेलामा त्यो मान्छे कुद्ने बेलामा हिसाबले सुरिन्छ बल चाहिँ अलिक।
जान्न 11बाट। बिस्तारै आइज। च्याप किरण च्याप त्यसलाई। गोल आऊ रे। त्यही काट्छ, त्यही काट्छ, काट्छ पछाडि। जा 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 जा, च्याप च्याप च्याप। यतै बस्नु न यतै। ए जान ओइ।
हान्दै।
गेम एकदमै भने जस्तो भइराखेको छ। अहिले भेटरान्स विरुद्ध 5 गोल 4 गोल त भइसकेको छ, तैपनि भेटरान्स फाइनलसम्म पुग्नु भनेको एकदमै ठुलो कुरो हो। त्यही भएको कारणले हामी त्यसलाई चाहिँ सामान्य मानौँ, ठुलो कुरो नलागौँ होइन।
आउनु कता आउनु।
5 गोल खायो भन्दैमा केही पनि हुन्न होइन। तपाईँको भेटरान्स फाइनलमा पुग्नु भन्नु नै ठुलो कुरो हो। यति धेरै राम्रो राम्रो टिमहरूलाई जित्न सक्नु भनेको भेटरान्सको भटेर भेटरान्सको लागि पक्कै पनि एकदमै राम्रो कुरो हो है त।
माग्न आचो।
स्याबास स्याबास स्याबास, जाऊ जाऊ ओइ हौ, बिस्तारै बिस्तारै।
है त यो पाँचौँ माघी मेला 2082 को फाइनल यसरी समाप्त भएको छ। अब सोधौँ म हाम्रो भेटरान्सतर्फको क्याप्टेनलाई फेरि पनि क्वेसन।
के न आज ल सबैलाई धेरै धेरै धन्यवाद ल।
सोल्टी हजुर नमस्ते। कस्तो लाग्यो आज?
भेटरानी
अहिलेसम्म एकदमै राम्रो गेम खेल्नुभयो, अहिले चाहिँ कस्तो?
खेल्दै गएँ, त्यो यतिको गेम फर्स्ट हाफसम्म चाहिँ ठिक ठिकै भइरहेको थियो, सेकेन्ड हाफमा अलिकति प्रेसर नै पऱ्यो, प्रेसर पनि स्कोर पनि धेरै नै फरक पाऱ्यो है। त्यो फाइनलसम्म आउनु नै हाम्रो लागि ठुलो कुरो भयो क्या है।
केही छैन, अब एकदमै भेटरान्स नै फाइनलमा यतिसम्म आउनु नै ठुलो कुरो। मरि मरि धन्यवाद हाम्रो गाइजहरूलाई। अब देख्न सकिन्छ है त।
ठिक छ, ठिक छ। गेम एकदम राम्रो भएको थियो होइन? धेरै राम्रो भयो, सभ्य र भव्य।
सबैलाई भव्य। सबैलाई नमस्ते, म भुवन गुरुङ। आज फाइनलले पाँचौँ माघी मेला 2082 को अवसरमा छौँ। आज हामी रामचोक बेसी अवस्थित यो श्री समाज सेवा युवा क्लबद्वारा आयोजित यो पाँचौँ माघी मेलामा चाहिँ एकदमै हाम्रो भेटरान्सको तर्फबाट, भोटेवाटारको भेटरान्सको तर्फबाट आएर यो सेकेन्ड रनर अप हुन सफल भएको छ। मुरी मुरी धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण गाइजहरूलाई। यति भेटरान्स टोलीले पनि यहाँ आएर त्यति धेरै प्लेयरहरू, युवा खेलाडीहरूको सामु चाहिँ रनर अप हुन सक्नु भनेको एकदमै ठुलो कुरो हो। यो सन्देश चाहिँ सम्पूर्ण खेलाडीहरूको निम्ति, सम्पूर्ण बुढाहरूको निम्ति चाहिँ हामीले गर्न सक्दैन कि, हामीले हुन सक्दैन कि, हामीले के गर्न सक्छ कि भन्ने ठाउँमा चाहिँ एकदमै यो सन्देश चाहिँ एकदम प्रबल सन्देश, बलियो सन्देश चाहिँ हाम्रो भेटरान्सले दिइसकेको छ। यो कुरोलाई सम्पूर्णले हेरेर साथ सहयोग सेयर गरिदिनु होला भन्न चाहन्छु। भोटेवाडा भेटरान्सले यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू पनि अगाडि यसरी बढ्नु होला भन्न चाहन्छु है त। हस्, धन्यवाद। ल
बल पोजिसन हेर न,
हाम्रो भोटेवाडा भेटरान्सको साथीहरू एकदम
खतरै घुम्थ्यो उनीहरू त है।
हाम्रो ठाउँको चाहिँ एकचोटि त बेसरी रिसायो है, खतरा रिस।
त्यसो भएर मैले भने नि त ट्रेनिङ ट्रेनिङ ट्रेनिङ
जता बिट गर्न लाग्यो त्यतै आउँछ क्या झ्याप्पै।
जतिखेर
होइन गोपी दाइले दामी।
ट्रेनिङ ट्रेनिङ भनेको मैले किन भन्छु, जतिखेर पनि गएर फुटबल खेले मुजी, अनि कहाँबाट आउँछ त त्यसरी?
किरण सर नमस्ते, कस्तो लाग्यो त गेम?
नमस्ते। कडा लाग्यो, थकाइ लागिरहेको धरो।
कडा लाग्यो है एकदमै गेम। हाम्रो भेटरान्सको तर्फबाट आएर पनि रनर अप हुन नै एकदम ठुलो कुरो हो होइन?
मोहनले सुरुमा त्यो मान्छे ढकाललाई खोज्दाखेरि त्यो भएको हो कि
फाइनलसम्म पुगियो होइन, त्यही ठुलो कुरो हो हाम्रो
फाइनलसम्म
आँखा तिरिमिरी भएको थियो होला है तिमी।
लागि। बाँकी त सबै ठिक छ यार, खेल्दै हिँड्ने केटाहरू होइन, सब बुढोहरू, गाह्रो पऱ्यो।
एकदमै ए डिभिजन खेल्ने केटाहरूसँग ल ठिक छ, एकदमै यतिसम्म पुग्यो हाम्रो सम्पूर्णलाई मरि मरि धन्यवाद।
ल यार दाइ यार, 30 कटेसी त बुढो भइहाल्यो नि। यो भाइहरू बल्ल 25, 20-25 वर्षको छ सब।
हाम्रो अब भेटरान्सको तर्फबाट किपर हुनुहुन्छ मोहनजी, नमस्ते हजुर।
दुई
कस्तो लाग्यो खास गेम अब यो रामचोक बेसीमा पाँचौँ माघी मेला हुँदै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै खुसी लाग्यो होइन, यहाँ आएर सहभागिता जनाइयो, हामी फाइनलसम्म आइपुग्यो, त्यो नै एकदमै ठुलो कुरा जस्तो लाग्यो मलाई।
हजुर ठुलो कुरो भेटरान्स पनि फाइनलसम्म पुग्न आउन सक्ने रहेछ भन्ने कुरो चाहिँ नै सबैलाई प्रमाणित गरिदियो भोटेवाडा भेटरान्सले।
एकदमै गाह्रो छ खेल्न,
यो एउटा सन्देश बबाल हुनेछ होइन?
कोसिस गर्नुपर्छ,
कोसिस गऱ्यो भने एकदमै सक्सेस हुनेछ है त। ल मरे मरे धन्यवाद। ऊ हाम्रो लाउरे, हेलो लाउरे, कस्तो लाग्यो? कस्तो लाग्यो? ठिक छ। किपरलाई गचङ गुचङ गर्दै क्या? ल ओके गाइज, ल मरे मरे धन्यवाद सम्पूर्ण हाम्रो भोटेवाडा भेटरान्सका साथीहरूलाई। अब उहाँभन्दा खेलाडीहरूलाई
बिहान बिहान चप्पल लगाएर खेल्न आउनु, जुत्ता लगाएर आउनु,
आयामै ए
बुट लगाएर आउनु पऱ्यो।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। सबैजना रमाएर नाचिदिनु भयो त्यसको लागि, र मलाई यो स्टेज प्रदान गर्नुभने सम्पूर्ण आयोजक टोलीलाई पनि धन्यवाद व्यक्त गर्दछु।
ल ओके, आज पाँचौँ माघी मेला 2082 को अवसरमा चाहिँ अब डान्स जित्न सफल हाम्रो बहिनीलाई देखाउन सकिन्छ। अब हेलो बहिनी, हजुर नमस्ते।
नमस्ते।
कस्तो लाग्यो त नि? कस्तो लाग्यो प्रथम हुन पाउँदाखेरि कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
अनि के गीतमा नाच्नु भएको थियो त नि?
अनि नछेक्नु न।
ल ओके गाइज, हामी भोटेवटा भेटरान्सको तर्फबाट सेकेन्ड हुन सफल है त।
सञ्चालन गर्नका लागि विभिन्न सङ्घ संस्थाले, रामचोक बेसी निवासी विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गर्नुभएको हुँदा म विभिन्न
भोटेवटा भेटरान्स चाहिँ सम्पूर्ण गाइजहरूलाई देखाउन सकिन्छ। वा ल मोहनचल्दी कता गयो?
उद्घोष गर्न गइरहेको छु।
ल है त, हाम्रो गाइजहरू सम्पूर्ण देख्न
ल
कदर पत्र ग्रहण
सकिन्छ।
बधाई छ फर्स्ट हुनेलाई र सेकेन्ड हुनेलाई, दुवै टिमलाई चाहिँ एकदम शुभकामना।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल है ल, हाम्रो गाइजहरू चाहिँ सेकेन्ड हुन सफल। आमामा के हो प्रेम पुरा बबाल। आमा ल है त, बुढो टिम
माघी मेला सम्पन्न गर्नलाई सहयोग गर्ने विभिन्न सहयोगी सङ्घ संस्थाहरू रामचोक बेसीमा अवस्थित झाँकी र्याली तथा विभिन्न कालखण्डमा सहयोग गर्ने
कहाँ गयो मोहन चल्ती फेरि? हेलो नानीहरूलाई नमस्ते, कस्तो लाग्यो
कस्तो लाग्ने ठिकै
सहयोगी व्यक्तिहरूको सङ्घ संस्थाहरूको म नाम उद्घोष गर्न गइरहेको छु।
भन्नाले यो पाँचौँ माघी मेला हुँदाखेरि चाहिँ आफूहरू चाहिँ यही क्लबमा आबद्ध पक्कै पनि होला होइन?
कृपया स्टेजमा आएर
हो होइन?
सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए भनेपछि हाम्रो डान्सर बहिनीलाई चाहिँ यसो देखाउन चाहन्छु। डान्सर बहिनी अब 5000 त जितिहाल्यो, अब के गर्नुहुन्छ यो 5000ले चाहिँ?
30 गते
भरे खाने हो के?
भरे खाने हो, पार्टी हो भनेपछि
र्याली झाँकी तथा र्यालीमा उहाँले प्रस्तुत गर्नुभएको
पैसा खाने के अरू होइन।
पार्टी दिने हो भनेपछि।
थियो। नेवा खला प्रतिनिधि संयोजक अध्यक्ष वा को हुनुहुन्छ उहाँले आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आमा हेर्नु त, हाम्रो बहिनी चाहिँ माथि हाम्रै दुध पोखरीबाट चाहिँ यता आइपुग्नु भएको छ होइन। केही कुराहरू देखाउँदैछौँ अब फाइनल्ली है त। अब हामी चाहिँ अब पुरस्कार थाप्ने कुराहरू नै हामी देखाउने कोसिस गरिराखेका छौँ।
त्यस्तै तामाङ हेदुङ
Let's see है त। ल हेलो माइलाजी नमस्ते।
नमस्ते।
फोटोग्राफरको भूमिका निर्वाह गर्दै गर्दाखेरि कस्तो लागिराखेको छ हजुरलाई चाहिँ पाँचौँ माघी मेला 2082 को अवसरमा चाहिँ कस्तो लाग्यो?
एकदम खुसी लाग्छ। अब यहाँ आएर फोटो खिच्ने अवसर मिल्यो। हाम्रो यस समाजसेवा क्लबको आदर्शज्यूले निमन्त्रणा गरेपछि आएँ दुईजना।
ल भनेपछि निमन्त्रण गर्नुभयो, मुरी मुरी धन्यवाद है।
समयको पाबन्दी, समय एकदम छोटो भएको हुँदा
धन्यवाद।
ओके ल हाम्रो भ्लगर।
म अब केही बेरमा नै कार्यक्रम सक्न गइरहेको छु। त्यसकारण कदर पत्र प्रदान गर्ने कार्यक्रम
हेलो भाइ नमस्ते।
नमस्ते।
अब लाइभ गर्दै गर्दाखेरि कस्तो लाग्यो र कस्तो गाह्रो पिरोहरू चाहिँ के भयो खास?
रहेको हुँदा नेवा खला रामचोक लाखेर टुकटुके नाचहरू, ट्याकटुके नाचहरू देखाएर हामीलाई कार्यक्रमलाई थप उत्साह प्रदान गर्नुभएको हुँदा नेवा खला रामचोकका
गाह्रो भन्दा नि यो चाहिँ मेरो पहिलो समय हो लाइभमा, अनि खेल चाहिँ निकै रोमाञ्चक तरिकाले भयो।
ईश्वर कुमार श्रेष्ठज्यूलाई आएर कदर पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
यस खेल ग्राउन्डलाई चाहिँ स्तर उन्नति गर्न चाहिँ जरुरी छ। विभिन्न निकायबाट के कसरी हुन्छ, अर्को वर्ष चाहिँ योभन्दा राम्रो तरिकाले चाहिँ गर्न सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखिएको छु।
तामाङ हेदुङ सङ्घले रामचोक इकाइले हामीलाई सहयोग गर्नुभएको थियो झाँकी तथा र्यालीमा आएर।
ए ल ओके, मोरी मोरी धन्यवाद सम्पूर्णलाई हामी देखाउने कोसिस गरिराखेका छौँ।
त्यसकारण तामाङ हेदुङ पनि आएर सम्मान लिइदिनु हार्दिक अनुरोध गर्दछु। रामचोक बेसी भजन समूह उद्घाटन समयमा भजन प्रस्तुत गर्नुभएको थियो।
जाडो भयो, जाडो भयो। आमामामा के भयो पुरै।
त्यस्तै दोर्दी मर्स्याङ्दी आमा समूह, मेन्द्यु आमा समूह, समृद्धि आमा समूह, राधाकृष्ण आमा समूह, श्रीकृष्ण आमा समूह, अन्तर चेतना अन्तर आमा समूह, त्रिवेणी बचत तथा ऋणकर्ता समूह, प्रगतिशील दलित महिला समूह आएर आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो हाम्रो टिका लागेछ, केमा जित्यो? बेलुन फुटाइमा जित्यो। अनि कति पुरस्कार पाइयो त नि? 1500 पायो। अब यो 1500ले चाहिँ के गर्ने हो त नि अब? ल ओके, ल सम्पूर्णलाई हामी देखाउने कोसिस गरिराखेका छौँ। आज छौँ हामी पाँचौँ माघी मेला 2082 को अवसरमा चाहिँ समाजसेवी युवा क्लबद्वारा आयोजित यो कार्यक्रमहरूलाई हामीले देखाउने कोसिस गरिराखेका छौँ है त।
विभिन्न कालखण्डमा उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो झाँकी तथा र्यालीहरूमा। म यो नाम उद्घोष गरेका सङ्घ संस्थाको प्रतिनिधि वा प्रमुख आएर।